Hi everyone, welcome back to the new video about fill in the blanks drop down question. This is me Tribikram. आजको भिडियोमा मसँग रहेको छ PTE reading fill in the blanks drop down को प्रेडिक्सन क्वेसन। यो भिडियोमा तपाईले यो प्रेडिक्सन क्वेसनको आन्सरहरू, आन्सर गर्ने स्ट्र्याटेजीहरू र केही इम्पोर्टेन्ट टिप्सहरू पनि थाहा पाउन सक्नुहुनेछ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईको लागि यो निकै इम्पोर्टेन्ट हुनेवाला छ। भिडियो सुरु गर्नुभन्दा पहिला यदि तपाई च्यानल फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला र भिडियो अन्तिमसम्म हेर्दै गर्दा तपाईलाई यहाँ सेयर गरिएको आइडियाजहरू, स्ट्र्याटेजीहरू इफेक्टिभ लागेको छ भने भिडियो लाइक पनि गर्नुहोला। पिटीको तयारी गर्ने आफू जस्तै अरू साथीलाई पनि भिडियो सेयर गर्न सक्नुहुनेछ, च्यानललाई रेकमेन्ड गर्न सक्नुहुन्छ। जाउँ आजको हाम्रो टपिकतर्फ, ग्लोबल वार्मिङ टपिकमा रहेको fill in the blanks drop डाउनको prediction question. यो प्रेडिक्सन क्वेसनमा सबैभन्दा फर्स्टमा रहेको ग्याप तपाईँ देख्न सक्नुहुन्छ, जहाँनिर चारवटा अप्सन्सहरू रहेको छ, रिप्रेजेन्ट्स, टोलरेट्स, प्रुभड र सो। अब यहाँनिर हामीले फरक फरक भर्बहरू देख्न सकिन्छ, रिप्रेजेन्ट्स, टोलरेट्स, प्रुभड र सो। अब धेरैजसो रिडिङ फिल इन the ब्ल्याङ्क्सको क्वेसन्सहरूमा चाहिँ कुनै एउटा अप्सन अलरेडी अफ टपिक राखिदिएको हुन्छ। जस्तै यहाँ फरक फरक भर्बहरू दिएको छ, तिनवटा वर्डहरू, तिनवटा भर्बहरू प्रेजेन्टमा र एउटा भर्ब पास्टमा दिएको छ। तपाईँले यस्तो देख्ने बित्तिकै सबैभन्दा पहिला यो सेन्टेन्सको टेन्स चेक गर्नुपर्ने हुन्छ। यहाँनिर 3 डिग्रिज डज not भनेको छ। यो भन्ने बित्तिकै हामी बुझ्छौँ कि सबैभन्दा फर्स्टमा यहाँनिर प्रुभड भन्ने अप्सन नै आउट हुन्छ। सेन्टेन्स प्रेजेन्टमा छ भने प्रुभड यो पास्ट टेन्स अप्सन यहाँ मिल्ने कुरै भएन, तपाईँ यसलाई एलिमिनेट गर्नुहुन्छ। त्यस पछाडि कुरा रह्यो इट। इटको पछाडि युजुअल्ली हामीले भर्बको 5 फर्म प्रयोग गर्ने गर्छौँ, यस भएको भर्ब प्रयोग गर्ने गर्छौँ। तपाईँले सोलाई पनि अभोइड गर्नु पर्यो। अब यसको आन्सर हुन्छ कि त रिप्रेजेन्ट्स कि त टोलरेट्स। अब तपाईँले सेन्टेन्स पढ्न सुरु गर्नुहुन्छ। फर्स्टमा यो एलिमिनेट गर्नु पर्यो, त्यसपछि अब भने सेन्टेन्स पढ्न सुरु गर्नु पर्यो। सेन्टेन्स पढ्दै गर्दाखेरि के मिनिङ आउँछ त? सो यहाँ तपाईँ देख्न सक्नुहुन्छ, 3 degrees does not sound like much but it dot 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 it space a rise in temperature भनेर दिएको छ। सो अब degree sound like does not sound like much दिएको छ र इट पछाडि के राख्ने त भन्दाखेरि टोलरेट्स भन्ने मिनिङ यहाँ आउँदैन। सो 3 डिग्री धेरै नभए पनि it represents a rise in temperature. 3 डिग्रीलाई के मानिन्छ त? धेरै नै मानिँदो रहेछ। तपाईँले यहाँनिर रिप्रेजेन्ट्स लगाउनु पर्यो। सेकेन्ड नम्बरमा जाउँ। सेकेन्ड नम्बरमा यहाँनिर अप्सन छ। तपाईँले यो सेकेन्ड नम्बरको ग्याप गर्नको लागि चाहिँ यो यहाँ फर्स्ट सेन्टेन्स, सेकेन्ड सेन्टेन्स पढ्दै आउनुपर्छ भन्ने छैन। तपाईँले जस्ट पहिला आफ्नो अप्सन्सहरू ओपन गर्नुहोस् र यो अप्सनलाई फिल्टर गर्नुहोस् र त्यहाँबाट भएन भने तपाईँको सेन्टेन्स कहाँबाट सुरु छ त्यो पार्टलाई पढ्नुहोला। यो क्वेसनमा हाम्रो सेन्टेन्स सुरु भइरहेको छ ल्याटर भन्ने पार्टबाट। तपाईँ ल्याटर भन्ने पार्टबाट सेन्टेन्स पढ्न सुरु गर्न सक्नुहुन्छ। तर सबैभन्दा फर्स्टमा अप्सनलाई फिल्टर गरौँ। यहाँनिर के दिएको छ भन्दाखेरि अफन पछि के हुन्छ भन्ने वर्ड त हुँदैन, तर यो नभइसकेपछि अब हामीले जस्ट यो पछाडिको पार्ट हेर्न सक्यो हिट। यो हिटसँग के हुन्छ त? कुल हिट यो मिनिङ आउँदैन, पुस हिट यो पनि मिनिङ हुँदैन, सुट्स हिट पनि हुँदैन। यो हुन्छ अनबियरेबल हिट, एकदमै सहनै नसक्ने गर्मी, ड्राउट, हिट। यहाँनिर हामीले अनबियरेबल हिट प्रयोग गर्ने गर्छौँ। यसरी हामीले क्वेसन गर्दाखेरि स्पेस अगाडि र पछाडिको वर्डबाट त्यो अप्सनलाई म्याच गरेर पनि राइट आन्सरहरू प्लानिङ गर्न सकिन्छ। नम्बर थर्डमा जाउँ। थर्ड नम्बरमा यहाँनिर द पछाडि फ्याक्ट्स, फ्रुट्स, बेनिफिट्स र कन्सिक्वेन्सको कुरा दिएको छ। अब हामीले भर्खरै हिट र ड्राउटको कुरा गऱ्यौँ, अगाडि टेम्परेचरको कुरा गर्दै आइरहेको छौँ, यहाँनिर स्टर्म्स र फ्लड्सको कुरा गरेको छ भने डेफिनेटली यहाँनिर फ्रुट्सको कुरा आउने नै छैन। तपाईँ फ्रुट्सलाई सबैभन्दा पहिला अभोइड गर्नुहुन्छ। अब फ्याक्ट्स हुन्छ कि बेनिफिट्स हुन्छ कि कन्सिक्वेन्सेस हुन्छ कि हामी सेन्टेन्स पढौँ। The something for humanity could be truly horrific if we fail to act swiftly भनेर दिएको छ। सो पुरै ह्युम्यानिटी के हुनसक्छ त? हरिफिक हुनसक्छ, डरलाग्दो हुनसक्छ भन्ने कुरा गरिसकेपछि यो सायद के हो त भन्दा ड्राउटको, हिटको, स्टर्मको, फ्लडको यो हो, बेनिफिट त होइन होला, यो हुन्छ कन्सिक्वेन्सेस।
कन्सिक्वेन्सेस फर ह्युम्यानिटी, मान्छेहरूलाई धेरै डरलाग्दो अवस्था आउन सक्छ भनेर तपाईँले यो अप्सन चुज गर्न सक्नुहुन्छ। नम्बर लास्टमा जाउँ। लास्टमा त हामीलाई दिएको छ यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ डिमिनिस्ड, इन्क्रिजिङ, रिड्युसिङ र फेडेड दिएको छ। अब यहाँ पनि अरूमा जस्तै गरेर तपाईँले सबैभन्दा पहिला यो अगाडि एलाई हेर्नुहुन्छ, ए पछाडि जे नै भए पनि कम्तीमा इन्क्रिजिङ लगाउनु मिल्दैन, किनभने भवेल लेटरबाट सुरु भएको वर्डमा ए फिट हुँदैन। सो हामीले ए इन्क्रिजिङ नभनिसकेपछि डिमिनिस्ड, रिड्युसिङ र फेडेड मध्ये एउटा हाम्रो राइट आन्सर हुन्छ। अब तिनवटा मध्येमा कुन चाहिँ लगाउने त भन्दै गर्दाखेरि चाहिँ सेन्टेन्स हेरौँ यहाँनिर। 22nd, अब worst case scenario there might in the 22nd century only a remnant of humanity eking out a something existed in the polar regions भनेर दिएको छ। सायद यो वर्ड अलिकति नयाँ हुनसक्छ यहाँनिर, तपाईँले सायद बुझ्नु भएको छ या बुझ्नु भएको छैन। रेमिनेन्ट भनेको चाहिँ अब जुन त्यो अवशेषहरू हुन्छ, रिमेनिङ्सहरू भन्छ, त्यसलाई रेमिनेन्ट भन्छ भने अब एकिङ आउट भनेको थोरै नम्बरको, सानो नम्बरको होइन, एकदम स्केयर्स टाइपको अर्थलाई चाहिँ एकिङ भनेर बुझाउँछ। भनिसकेपछि यो रेमिनेन्टले अब यसले अर्थ बुझाउने भनेको यहाँनिर इन्क्रिजिङ त होइन, अवशेष भनेको एकिङ आउट भनेको थोरै नम्बरमा हुनु भन्ने हुन्छ। भनिसकेपछि हामीले कम्तीमा पनि तपाईँले के बुझ्न सक्नुहुन्छ भन्दा only a remnant of humanity को कुरा गरिसकेपछि यो अगाडिबाट सेन्टेन्स पढ्दै आउँदा तपाईँले यो नेगेटिभ कन्सिक्वेन्सेसको कुरा गर्दै आइसकेपछि कम्तीमा यहाँ इन्क्रिजिङ, सरी कम्तीमा हामीले इन्क्रिजिङ लगाउन मिल्दैन, यो अलरेडी आउट भइसकेको छ। अब डिमिनिस्ड हुन्छ कि रिड्युस्ड हुन्छ कि फेडेड हुन्छ मध्ये भन्नेमा चाहिँ एउटा चुज गर्नुपर्ने हुन्छ। यो मध्येमा कुन चाहिँ लगाउने त भन्दै गर्दाखेरि अब यो रिड्युसिङ पनि घट्नु हो, तर यो कसले रिड्युस गर्यो भन्ने कुरा छैन यहाँनिर। डिमिनिस्ड पनि घट्नु नै हो, फेडेड पनि a kind of same same नै हो। अब यिनीहरू मध्येमा चाहिँ हामीले यहाँनिर कुन चाहिँ लगाउने त, कुन चाहिँ मिनिङ लगाउने भन्ने मात्रै कुरा रह्यो। तपाईँले यस्तो अप्सनमा के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ अलिअलि मिनिङ त हामीलाई थाहा हुनु नै पर्ने हुन्छ। हाउएभर मिनिङ थाहा हुँदै गर्दा पनि हामीले के बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ यो यहाँनिर जस्तै तपाईँले के बुझ्न सक्नुभयो भन्दाखेरि डिमिनिस्ड पनि घट्नु हो, रिड्युस पनि। रिड्युस र डिमिनिस्डको सिमिलर मिनिङ हुन जान्छ। दुइटै मिनिङ सेम भइसकेपछि हामीले यहाँनिर कुनै एउटा चुज फेडेडको अर्थ त कम्प्लिटली फरक हुन्छ। फेडेडले त अब कुनै पनि कुराको साउन्ड, त्यस्तै गरेर अब भिजिबिलिटी, त्यसको कलर, लाइटहरू कम हुँदै हुँदै जाने भन्ने पार्टलाई चाहिँ फेडको कुरा गर्छ। अब डिमिनिस्ड र रिड्युसले चाहिँ झन्डै झन्डै उस्तै उस्तै अर्थ बुझाइरहेको हुन्छ, दुइटै नै घट्नु भन्ने हुन्छ। अब यहीँनिर हामीले के बुझ्नु पर्यो भने दुईटा मध्येमा कुन चाहिँ राइट आन्सर हुन्छ त। अब रिड्युसले पनि कुनै पनि अर्थलाई सानो बनाउँदै बनाउँदै लैजाने भन्ने हुन्छ, घटाउँदै लाने भन्ने हुन्छ। तर यहाँनिर यो मौसमको कुरा गरेको छ, यहाँ यो डिग्रिजको कुरा गरेको छ। सो यहाँनिर हामीले के प्रयोग गर्नु पर्यो भन्दाखेरि चाहिँ यो पार्टमा तपाईँले डिमिनिस्ड चुज गर्नुपर्ने हुन्छ। सो डिमिनिसको काम नै के हुने गर्छ भन्दाखेरि चाहिँ कुनै पनि कुराको त्यो एकदमै के भन्छ त्यसलाई, क्रमैसँग एकदमै ग्रेजुअल रूपमा एकदमै त्यसको भ्याल्यु, त्यसको इम्पोर्टेन्सलाई कम गर्दै लैजाने भन्ने हुन्छ। अब यहाँ पनि ह्युमन एक्जिस्टेन्सलाई कम गर्दै लाने कुरा गरेको छ भने अब रिड्युस भनेको अब स्मल बनाउने, साइजमा स्मल बनाउने, एमाउन्टमा स्मल बनाउने भन्ने हुन्छ। तर ह्युमन एक्जिस्टेन्सको कुरा मात्रै गरेको भएर हामीले कति नम्बरमा सानो बनाउने हो त यहाँ नम्बरको कुरा नगरेको भएर हामीले रिड्युस राख्न सकेनौँ। त्यसै कारणले यसको राइट आन्सर चाहिँ डिमिनिस हुन्छ। तपाईँले डिमिनिसको रूपमा यो आन्सर लेख्नुपर्ने हुन्छ। अलराइट, यो भिडियोमा यति नै। Thank you so much for watching the video. I hope तपाईँलाई पक्कै पनि इन्फर्मेटिभ रहेको हुनुपर्छ। तपाईँलाई यो भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक चाहिँ गरिदिनु होला र फर्स्ट टाइम च्यानल हेरिरहनु भएको छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। पिटीको लागि तपाईँलाई आवश्यक पर्ने थुप्रै स्टडी मटेरियल्सहरू यो च्यानलभित्र पाउन सक्नुहुनेछ। एक्सप्लोर गर्नुहोला र आफ्नो प्रिपरेसनलाई बेटर बनाउनुहोला। टिबिजी ग्यालेरी हेर्दै गर्नुहोला। See you in the next video.